हेलो हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मेरो गाउँको भ्लग सुरु हुँदैछ है। आज चाहिँ मैले गाउँको भ्लग बनाउँदैछु। आज चाहिँ के गर्दैछु भने म र मेरो भाइ चाहिँ यसो गाउँ घुम्न हिँड्दैछौँ कि मेरो गाउँहरू कस्तो भयो भनेर। तर मेरो गाउँमा चाहिँ रातो माटो, यति धेरै रातो माटो होइन, हिँड्नै नसक्ने अवस्था कि प्लित प्लित चिप्लिन्छ है। यो हो मेरो गाउँ है, देख्न सक्नुहुन्छ पुरै यस्तो खेत छ होइन। अनि बिस्तारै चलायो भाइ, लड्यो भने बेइज्जत हुन्छ। आया, यहाँ त डुक बाइक त काम रहेनछ यहाँनिर, यस्तो डेन्जर चिप्लिने, यस्तो डेन्जर चिप्लिने, बरु घाँस घाँसमा चला हो। गुड गुड गुड। हामी चाहिँ अब छिमेकीहरूलाई भेट्न जाँदैछौँ, अब ठुलो बाठो मामुहरू होइन। चिन्नुहुन्छ कि हुँदैन? सानो हुँदाखेरि देख्नुभएको थियो होइन, अहिले त देख्नु भएको छैन नि त, चिन्नु हुँदैन होला क्या मेबी। अनि म चाहिँ लुङ्गी लाएर भाइको पछाडि यतै रोक्नुपर्छ भाइ, ऊ घर आँगनमै जान्छ होला। यहीँ हो नि, यहीँ हो नि, तलबाट होइन नि। तलबाट त हामी पहिला स्कुल पढ्न जान्थ्यौँ, उयसमा जान्थेनौँ।
यहाँ जान्छ नि होइन भरे।
अँ भरे। अनि त्यो खोला कसरी पार गर्छस्? बाइक लिएर आइज न भित्रै।
जाँदैन होला।
ओ जान्छ। हाम्रो गाउँ त यस्तै छ क्या, यस्तै छ होइन। लुङ्गी लाएर हिँडेको छु, चिन्नुहुन्छ कि हुँदैन है त। आइसक्यो, नचिने यस्तो गरेर जाउँ है त। हेलो नमस्ते, चिन्नुभयो? चिन्नु भएन? ए फुपू खै चिनेन भएन? विकासको बहिनी हौ पारी, चिन्नुभयो?
पहिला अहिले देखेको छैन नि त।
खोइ त नि, कोही पनि हुनुहुन्न त घर? कहाँ जानुभयो?
गोठाको छोरा बुवा त्यहाँ
ए यो माइली दिदीको कहाँनिर हो? शान्त बुद्धि दिदीको हो। यतैबाट जान्छ? बाइक जान्छ? फर्का त।
अब हिँडेर गइने भयो, भरे गइने भयो।
कति टाढा हो?
त्यहाँबाट चाहिँ यहीँ त हो नि, त्यहाँ भेट पर्दैन, त्यहाँ रोड जान्छ।
हामी पछि आउँछ है त मामा, दिदी गाउँ गएर आउँछु। हो सबैजना गाउँमा त्यही त हो नि, बेइज्जत बिजी बिजी हुन्छ सबैजना। बाटो छ आइज। गाउँको बाटो यस्तै हो होइन, खेत सेत सबै यताउति मकै फलिरहेको छ, त्यस्तै छ। सबैजना बिजी हुन्छन् दिउँसो, कोही गोठाला, कोही खेतमा, कोही अब धान रोप्ने बेला भयो धान रोप्न गयो होला, अनि त्यही त हो नि होइन। म चाहिँ टक्कसँगले लुङ्गी लाएर होइन, गाउँमा आएपछि गाउँको परिवेश त हुनु पऱ्यो नि त। हिँड हिँड हिँड, म बस्न डर लाग्यो। हामी चाहिँ जाँदैछौँ है त, माथिबाट हाल है, चिप्लो उतै जस्तो छ घर त। म चाहिँ यो भूकम्पपछि होइन, भूकम्पमा सबै घरहरू भत्कायो नि त, अनि सबै घाँसबाट लिएर जा। भूकम्पमा घाँस घरहरू सबै भत्काएपछि त्यसपछि चाहिँ म आएको थिइनँ क्या। अनि अब जताततै घरहरू भत्कायो, यताउति केही छैन, अनि सबैजना टाढा टाढा सरेर गयो। त्यसपछि म दिदीहरूको घर यताउति आएको थिइनँ क्या। ओए यो त के फुलेको हो यस्तो, यही हो कि क्या हो? घरमा त कोही छैन जस्तो छ। यो चाहिँ दिदीको घर रहेछ होइन। यहाँ तल चाहिँ हाम्रो खेत हो। हामी चाहिँ दिदीकोमा थियौँ होइन, दिदी पनि हुनुहुन्न रहेछ, खेतातिर गयो होला। अब आफ्नो काठमाडौँ फेरि फर्किने दिन आइसक्यो, त्यस्तै छ। के गर्नु, जुत्ता चप्पलमा त हिलो टाँसेर भन्नुहुन्छ भने नि, चप्पलमा हिलो टाँसेर त्यो उठाउन नसक्ने भइसक्यो कि, त्यस्तो भइसक्यो चप्पल। सबैजना बिजी छन्। अब मेरो भाउजू पनि धान रोप्नु जानुभएको। के गर्नु, अब मासतिर हेर्दै जान्छु म एकछिन। राम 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 राम।
भाइ त लड, मलाई नलड है। ओए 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 ओए, चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, बटा बाल बाल बच गया। डरै मरिसकेको थिएँ म। पहिला हामी यो धारामा नुहाउन आउँथ्यौँ, याद छ? यस्तै छ जिन्दगी। हो पारी पारी पनि हाम्रो आफन्तीहरू हुनुहुन्छ, तर जान सकिँदैन, यस्तो चिप्लो छ हो, कसरी जानु?
कहाँ जाने हो त?
मासतिर जाउँ भनेको हेर्नु कस्तो चिप्लो छ। काले भएको त
अहिले त नदेखा कति कालो भइहाल्छ नि चितवनको गर्मीमा होइन।
कति काले भएको त, किन चाहिँ तैँले गरेर बसेको त? हो
के भन्छ नि कति मोटाएको आम्मामा अहिले त।
खानुपर्छ नि, हेरेर मर्नुभन्दा छेरेर मर्नु बेस्ट भन्ने थाहा छैन?
कहाँ हिँड्ने त नि खास के गर्ने हिँड्ने?
यसो भ्लग बनाउँदै हिँडेको।
त्यसैले पागल जस्तो घुमाउने नि। भाइरल भयो है अहिले त।
ल हेर्नुहोस्, यस्तरी तानेर लगेपछि के लाग्छ जिन्दगीमा? ए भगवान्। ओइ विपिन, समात त यो फोन। हाम्रो घरतिर चाहिँ पुरै यस्तो छ होइन,
कति राम्रो छ है।
अन्त नि कति राम्रो छ। पहिला हामी फुटबल खेल्न सबैजना यहाँनिर आउँथ्यौँ के भन। यहाँ चाहिँ यस्तो राम्रो छ होइन, पुरै ग्राउन्ड खाली खाली छ होइन। हाम्रो घर चाहिँ माथि टुपुक्क परेर बसेको छ, केही छैन कि केही छैन। सबैजना बाहिर गए, यो पनि बाहिर गयो। अनि के रहोस् त गाउँमा, गाउँको मान्छे जति सबै बाहिर बाहिर गएपछि गाउँमा को हुन्छ? बुढापाका मात्रै हुन्छ। हाम्रो भैँसीहरू चाहिँ उता चरिराखेको छ, केही पनि छैन। बा पुऱ्याइदिन्छस् बिपिन ठाटी पोखरी?
किन बस क्या आज
अँ जान्छु क्या आज। ऊ त्यो छटपटेर मर्न लाग्यो क्या अरू
राख्नु लाग्छ बस। भोलि पुऱ्याइदिउँला
बस्ने होइन। जुका आउँदो रहेछ कत्रो कत्रो नि।
भोलि।
पहिला हामी सानो हुँदाखेरि हेर्दा यो घाँसहरू यति लामो लामो हुन पाउँथ्यो भन् त, यत्रो लामो लामो जिन्दगी भएको थियो, घाँस पाउँदैन थियो वस्तुले खानालाई। अहिले हेर त।
खुब खोजी हिँड्दैछ नि ऊ त्यो रुख रुखै मलाई पाइने
ओइ
बिर्सिस
रेलगाडी किरा, हामीले चाहिँ यसलाई रेलगाडी किरा भन्थ्यौँ होइन, तँलाई याद छ?
अरिगाँठे भन्छ हौ।
रेलगाडी हो नि त, रेलगाडी जस्तो छ नि त यी। रेलगाडी गयो, रेलगाडी किरा हो यो चाहिँ। के गर्नु गाउँमा यस्तै हो। म चाहिँ होइन टक्कसँगले आगो फुक्दैछु, अनि त्यसपछि आगोमा चिया पकाउन लागेको। अब दिउँसो भयो नि त, खाजासाजा खानु पऱ्यो होइन, चियासिया खानु पऱ्यो। त्यही भएर पानी परिरहेको छ बाहिर, खेतालो जाने भनेको नि भएन, धान रोप्न जानु थियो, धान रोप्न पनि जान पाइएन होइन। अब एकछिनमा घाँस काट्न जानुपर्छ, पानी परिरहेको छ, जुका आउँछ गाउँमा, यस्तै त हो नि, रमाइलो छ, के गर्नु। देख्नुभयो मलाई आगो फुक्न नि आउँछ, घाँस काट्न नि आउँछ, गोठालो जान नि आउँछ, मलाई सबै आउँछ। नआउने भन्ने के छ मलाई? मलाई भात पकाउन नि आउँछ, घर लिप्न नि आउँछ होइन। अब देखा भन्नुहुन्छ होला, मौका जुरेन, नत्र म देखाउँथेँ होइन। आउँछ भनेपछि आउँछ क्या, नआउने चिज भन्न मिल्दैन, आउँछ भनेपछि आउँछ, किनकि म नि गाउँमै हुर्केको मान्छे हो नि त, त्यही भएर आउँछ सबै थोक। अहिले पो काठमाडौँतिर बस्ने भएर केही पनि त्यस्तो बानी छैन गर्ने, तर गर्नु पऱ्यो भने त गरिन्छ। पानी कत्रो पर्यो, अब भोलि कसरी बाइक उतार्ने हो, भोलि नै काठमाडौँ जाने भन्ने कुरा छ, बाइक उतार्नै गाह्रो छ।
खोइ आमा खोइ
आमा उता जानुभएको कि आइज, उता त कता जानुभयो?
कता
म चिया बनाउँदैछु तेरो लागि।
के गर्नु बस्यो त नि? म चिया खान्न, म चिया
के खान्छस् त? रक्सी खान्छस्? लाज लाग्दैन तँलाई?
चिया त म खान्न।
झन् चिया बनाउन लागेको यस्तो गर्मी भयो भई।
ओ मकै पोलाम, मकै पोलाम, मकै पोलाम न, पोलेर खाने मकै ल्याउनु त।
त्यही मकै टिप्न जानुभएको के?
ए मकै हो,
अँ झन् चिया खान्छ होला भनेर चिया बनाउन लागेको।
म खान्न चिया, कहिले खान्न।
किन नखाने हो त नि?
लाइक गर फलो गर भन्दैछु त।
हामी चाहिँ यहाँनिर मकै छोडाउन लागेको छ होइन, पोलेर खाने भन्ने प्लान थियो, अलिक छिप्पिसकेछ, अब यसलाई भुटेर खाने हो कि।
अब यहाँ चाहिँ दाजु र म चाहिँ होइन टक्कसँग दुईजना मिलेर मकै छोडाउँदै, मकै भुट्दै, खाजा बनाउँदै यताउति गर्दै थियौँ, गफ गर्दै।
दुईजनाको काम गर्दै। अनि यो बिरालो चाहिँ मलाई जतिखेर डिस्टर्ब गर्न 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 आइरहेको थियो कि घरि काखमा बस्छ, घरि कहाँ बस्छ, घरि अगाडि आउँछ, घरि पछाडि आउँछ। यो बिरालोलाई मैले के गर्नु होला? अनि मलाई चाहिँ यसले होइन जतिखेर कति मोटा कि कति मोटा कि भन्दै ब्याङ्गे हानिरहेको थियो है। हुन पनि हो, म अहिले अलिकति मोटाएको छु नि त, पहिला वर्कआउट सर्कआउट गर्थेँ, अनि अहिले चाहिँ यस्तो मोटाउनु थालेको छु म है। खाना पनि अब खानादेखि चाहिँ कन्ट्रोलै हुँदैन, के गर्नु त, खाना मन लागिराखिहाल्छ है। अनि मैले चाहिँ चिया बनाएँ टक्कसँगले, अनि मकै भुट्न आँटेको, घिउ हालेर नुन हालेर मकैलाई भुट्दाखेरि कति मिठो हुन्छ, वा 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 वा। अनि अहिले चाहिँ चिया छान्न आँटेको होइन। अनि मेरो बुज्यूले खाने बोटुका चाहिँ अर्कै छ क्या, अनि बुज्यूको लागि चाहिँ बोटुका खोज्दैछु म। अब मलाई त भाँडाहरू त थाहा हुँदैन नि त कहाँ छ के छ, अब धेरैचोटि बनाएको छैन त्यही भएर। यता चाहिँ फेरि टक्क पारेर आगोमा मकै भुट्दैछु, गर्मी त्यस्तै भइराखेको थियो होइन। अनि चिया बुज्यूको लागि पनि दिएँ, अनि मकै टक्क टक्क भुटेर टक्क दिएँ, मिठो भएको थियो मकै पनि। यहाँ अनि आनन्दले बसिरहेको छु, के गर्नु, मकै बनाउँदै पसिना पुस्दै रबरै भेटिन छु कपाल बाँध्नलाई फेरि, के गर्नु त अब, जस्तो छ त्यस्तै गरेर गरिहालेँ। आमासँग यता र उता गफ गर्दै मकै भुट्दै, त्यही त हो नि।
के अरे आमा ल्याउ खाउँ। त्यही भएर अब म
खोइ ढिलो खाएन।
खान्नमा
खाना खा अलिकति
खान्न।
बाई आइज।
खानु के फरक भाइ आयो अब कहाँ बस्छ त फेरि उ त्यो दिन त
उकुनी
ऊ गुन्ने त्यो तान्नु
अन्न त्यसो त
तिम्रो फेरि ज्यान मोटो छ, त्यसमा त पुग्छ अटाउँदैन।
अँ नि ऊ त्यो ठुलै बरु।
कस्तो हुन्छ चाखौँ त ल त, यहीँबाट चाखौँ।
आमाले ल्याइदियो भने कोदो पारेर ल्याइदियो भने त्यहाँदेखि बस्नु भनेको मैले धान भएपछि बोल्छ
कस्तो कडा रहेनछ नि।
कडा छैन, पकाएको पनि खान पाइयो आज है।
कसो छैन भन्ने भन्छु।
त्यहाँदेखि मैले पकाएर खाएनस् काठमाडौँमा,
नुन हाल्नु नुन अलिअलि।
तैँ पकाएछ र त्यसलाई म त रैसी लगाएको थिएँ। अनि
यसरी हाल्छु अहिले। अनि मैले पकाएको हो नि घरमा त
मम्मीले पकायो होला भन्ने भोलिपल्ट।
गाँठे कोठामा
सधैँ मैले हो पकाउने, गएको नि अनि सानदाईसँग।
गाँठे त विकास दाइ वहीँ बसेर गर्थ्यो नि त, अहिले होइन पहिले हो।
ए अहिले त होइन।
मैले चाहिँ अब खाजा साजा बनाएर सबैलाई खाना दिएँ, आफूले पनि खाएँ। जुगा टाँसी के होस् ल। यहाँ चाहिँ पहिला हाम्रो घर थियो है, अहिले चाहिँ मलखेत भएको छ यता होइन। ऊ त्यो धारा थियो, ऊ त्यहाँनिर चाहिँ धारा थियो होइन। अनि अझै भूकम्पले क्या, पहिला चाहिँ भूकम्पले साह्रै भत्कायो नि त। अनि भूकम्पले भत्काएपछि हाम्रो घर चाहिँ तल बनाएको हो नि त। पहिला चाहिँ हाम्रो घर चाहिँ ठ्याक्कै यो बकाइनोको रुखको मुनि थियो होइन। अनि कस्तो राम्रो माटोको घर थियो क्या। अनि यता तल चाहिँ सबै हामीले सागहरू लगाउँथ्यौँ, कस्तो राम्रोसँग है सागहरू लगाउँथ्यौँ। यो चाहिँ हाम्रो पहिलाको पुरानो धारा है। अनि यो बकाइनाको रुखको वरिपरि चाहिँ हाम्रो घर थियो। अनि यहाँबाट जाने बाटो थियो, यहाँनिर अर्को एउटा घर थियो, यहाँनिर अर्को एउटा घर थियो। सब भत्काएर सबैजना सरेर कता कता आखा पाखा भयो है। यो चाहिँ हाम्रो पुरानो घरको धारा हो। अनि के गर्नु, भत्काइहाल्यो भूकम्पले। अहिले चाहिँ यस्तो भएको छ, केही छैन कि जङ्गल मात्रै, अब जताततै यस्तै मात्र छ कि हाम्रो घरमा चाहिँ अहिले चाहिँ। यो चाहिँ गोठ भइहाल्यो, उतापट्टि बाख्रा छ, उता कुखुरा छ। घिउ कुमारी खायो भने गर्मीको दबाई हुन्छ अरे होइन त बुझ्यो? बोजूको तर बुलाकी चाहिँ राम्रो छ क्या।
पत्थर झऱ्यो यहाँको, यो तल्लो झऱ्यो नि त।
पचास झऱ्यो। सानोमै लगाउनु भएको तपाईँले बिहे गर्नुभन्दा अगाडि?
ए कति कति पहिले
ए हाम्रो बोजूले चाहिँ सानोमै लगाउनु भएको अरे बुलाकी होइन त बुझ्यो?
7 वर्षमा खेल्यो। यो बनाउँदा चाहिँ त्यही 15-16 वर्षको थियो होला
कति रुपियाँ थियो होला बुझ्यो त्यतिखेर सुनको भाउ?
त्यो बेलामा।
अँ
कुनै तोलाको 50 भने कि कति भन्थ्यो।
50 रुपियाँ? अबुई, तर त्यतिखेर 50 रुपियाँ कमाउनु नि साह्रै गाह्रो हुन्थ्यो नि त होइन?
गाह्रो नि भने
50 रुपियाँ त अनि कहाँ हो कहाँ है।
अनि दिनभरि कोदालो खनेर सुक्खा पैसा दिन्थ्यो
सुक्खा पैसा, सुक्खा पैसा देख्नुभयो? देख्नुभयो होला नि, किन नदेख्नु।
किन नदिने
यस्तो छ, दिनभरि कोदालो खनेर 50 रुपियाँ दिन्थ्यो अरे। बोजू तपाईँ स्कुल जानुभएको भएन?
खै गयो अरे नि, गइरहने नि अर्को
तर हाम्रो बोजू स्कुल कहिले जानु भएन, त्यही पनि क ख ग घ एबिसिडी सबै आउँछ है बोजू,
आउँछ।
हामीलाई पढाउनुहुन्छ क्या। अनि यहाँ हाम्रो भदा भदैनीलाई नि बोजूले ए पछि के आउँछ भन् भन्दै पढाउनुहुन्छ बोजूले होइन त। आया हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ। हाम्रो दाजु चाहिँ यहाँनिर मसला पिस्नुहोस् त एकचोटि। यो छोरा मान्छे भएर यतिको काम चाहिँ जान्नुपर्छ है, सिलौटामा मसला पिस्न होइन।
यहाँ चाहिँ आमाले रोटी हाल्न लाग्नु भएको छ। अनि आज चाहिँ हामी होइन नर्मली तलतिर घुम्न जाने भनेर गएको थियौँ। अनि हामी कहाँ पुग्यौँ, भोटेवटा लमजुङ होइन, भोटेवटा लमजुङ पुगेर दिदीलाई किडन्याप गरेर लिएर आएको होइन त दिदी? किडन्याप गरेर ल्याएको हो कि नि तपाईँलाई?
किडन्याप गरेर ल्याएको म डर लागिरहेको, मलाई यहाँ मासु पकाउनु लगाइदिएको
किडन्याप गरेर ल्याएर फेरि मासु पकाउन लगाएको दिदीलाई।
काम लगाइदिएको।
हामीले चाहिँ भनेको थिएनौँ कि, अनि घरमा पनि आमाहरूलाई भनेको थिएनौँ के भन्छ दिदीलाई लिएर आउँछु भनेर। ऱ्यान्डमली यत्तिकै हामी तलतिर घुम्न गएको थियौँ, अनि दिदीलाई किडन्याप गरेर लिएर आएको। सो आजको दिनभरिको प्लान पनि चाहिँ आज बेलुका चाहिँ हाम्रो यस्तो हुँदैछ है।
ओए निसु, ओए ओए निसु, ओए हाम्रो काली भाउजू पनि बनाइदिनु न।
भाउजू त लुका लुकै गर्नुहुन्छ भने।
ओ भाउजू आउनु न, के अरे जाँड मोलिदिनुपर्छ?
छोरा मान्छे भएपछि यत्तिको जोस जागर चाहिँ हुनुपर्छ। ल हेर्नुहोस् यहाँ मसला पिस्नेको पिसिराखेको छ, के गर्नु?
बुढी छैन, बुढी नभएर दुःख पाइयो जिन्दगीमा।
जानु पऱ्यो।
अँ अरू केही?
अब अर्को बुढी बिहा गरेर भन्ने सम्पत्ति छैन।
ओए यहाँ सुन्न, तेरो फेसको कलरको हिसाबले त तैँले त्यसो पानीपुरी चटपटे यसो ग्यारेज स्यारेजको काम गर्नुपर्ने हो क्या, मसला पिसेको।
यस्तो कुरा Up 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 please up.
के बोले?
Just kidding है। अब के भन्ने, यतिको त जिस्किनु परिहाल्यो नि होइन, बेजत भयो भन्छ त्यसो भन्ने बित्तिकै।
सुन ओए, एउटा दुःखको भिडियो हाल भनेको तँलाई।
दुःखको भिडियो हाले।
उल्टो उल्टो मलाई बिल्ला मात्रै गर्न खोज्छ अनि कहाँ हुन्छ?
दुःखको बिहा
बिल्ला गर्ने तरिकाले नहाल।
रुन पऱ्यो नि एउटा कुनामा गएर विरक्त लाग्दै
ले मजाले पिसिँदै रो।
कुनामा गएर रु।
रो मसला पिस्दै।
यहाँ त कसो आँखामा आँसु आइसक्यो। अनि
आमा रोटी बनाउने नि त,
बनाउने हो अब कुन बेला कुन बेला।
दुई दुईटा छोरी आहा आज त होइन।
कहाँ जाने?
आमा मखै। दिदीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ रातिको 10:30 बजे।
कसले बनाएको?
हाम्रो दिदी चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। यता हेर्नु त दिदी, यता हेर्नु न।
हेलो।
रोटी पाएको खाने हो अब।
फाइनली हाम्रो दिनभरिको घुमघामपछि चाहिँ दिन पनि सकियो। यस्तै रमाइलो रमाइलो गर्दै यता जाँदै उता जाँदै दिन सक्यो। अनि यहाँबाट चाहिँ मेरो घरको भ्यू होइन, यो मुन चाहिँ यस्तो राम्रो देखिरहेको थियो होइन, क्लियर, तर क्यामेराबाट त्यति राम्रो क्याच हुन चाहिँ सकेको थिएन होइन। अनि म चाहिँ यहाँनिर बसेर एकछिन आनन्दले बसेँ, आनन्द लिएँ। त्यो कस्तो राम्रो भ्यू देखिन्छ कि मेरो घरबाट, यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या होइन। तर के गर्नु, मैले क्लियर चाहिँ देखाउन सकेको थिइनँ। अनि यता चाहिँ मेरो घर, मेरो बुजु चाहिँ कता के गर्दै हुनुहुन्छ फेरि उता पछाडि। दिउँसभरिको घुमघामपछि हाम्रो सबै थोक सकिहाल्यो। अब चाहिँ हामी आनन्दले बसिरहेका छौँ। सो आजको मेरो गाउँको भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु। Bye bye guys, thank you for watching, see you on next vlog. Thank you guys, bye.